तर हामीले चाहिँ सनग्लास लाउने भन्दैमा लो क्वालिटी सनग्लास लाउँदाखेरि चाहिँ झन् असर गर्न सक्छ। लो क्वालिटी सनग्लासले के गर्छ भन्दाखेरि आँखामा चाहिँ कम लाइट जाने भयो, कम लाइट गएपछि त्यो नानी चाहिँ फुल्छ कि ठुलो हुन्छ कि, ठुलो भइसकेपछि झन् अनि हार्मफुल रेजहरू चाहिँ रेटिना पुग्ने भएर सकेसम्म सनग्लास लाउनु पर्यो भने राम्रो क्वालिटीको अनि युभी प्रोटेक्टेड सनग्लास चाहिँ राम्रो हुन्छ।
यो हामीले घाममा हेर्दा चाहिँ सनग्लासेसहरू लगाइन्छ होइन, यसको महत्त्व सेयर गरिदिनुहोस् न।
विभिन्न खालको सनग्लासहरू हुन्छ होइन, त्यसमा कुनैमा चाहिँ पोलराइज भनेर लेखेको हुन्छ, कुनैमा चाहिँ युभी प्रोटेक्टेड भनेर लेखेको हुन्छ होइन। अब यो युभी प्रोटेक्टेड सनग्लासले के हुन्छ भने हाम्रो सूर्यको किरणबाट आउने युभी लाइटहरूलाई छेक्छ। छेकिसकेपछि के हुन्छ भने हाम्रो त्यो युभी लाइटहरू चाहिँ आँखाको स्ट्रक्चर, आँखाको लेन्समा, आँखाको रेटिनामा अनि युभी लाइटहरू नपुगेपछि आँखा चाहिँ सुरक्षित हुन सक्छ।
त्यसो भए चाहिँ यो घामबाट चाहिँ आँखालाई बचाउनै पर्ने हो। घामबाट राम्रो किरणहरू पनि त आउँछन् होला सर?
राम्रो किरण पनि आउँछ, नराम्रो किरणहरू पनि हुन्छ। अब नराम्रो किरणबाट चाहिँ हामी बच्ने हो।
नराम्रो किरणबाट बच्दा त राम्रो किरण पनि त रोकियो नि त होइन सर?
होइन, त्यस्तो होइन। जस्तै अब हजुरको युभी लाइट कट चाहिँ अब जस्तै हामीले स्किनमा पनि सनस्क्रिन लगाउनु चलन छ। सनस्क्रिन लगाउँदाखेरि उसले चाहिँ युभी लाइटहरूलाई छेक्ने हो कि छालामा चाहिँ युभी लाइट छेकिँदाखेरि चाहिँ एउटा चाहिँ अब डार्क हुन पाएन, छालाको क्यान्सरहरू, बेसल सेल कार्सिनोमा भन्छ छालाको रोग, त्यो पनि हजुरको चाहिँ प्रोटेक्ट गर्ने भयो होइन। हार्मफुल किरणहरूलाई बच्ने उपाय गर्ने हो। एडभान्टेज त छँदैछ।